Hello everyone, welcome back to our channel. मलाई यस्तो welcome गरेको हेरेर सक हुनुभएको होला, किनभने प्रायः welcome गर्ने भनेको राजेशले हो। म त कहिलेकाहीँ आउँछु होइन बीचबिचमा, तर आजको भ्लग म चाहिँ स्टार्ट गर्दैछु किनकि राजेशसँग अहिले टाइम छैन, मतलब एकदम बिजी हुनुभएको छ अहिले 2-3 दिनको लागि। अनि सो मैले भ्लग स्टार्ट गरेर प्रायः मैले देख्ने गर्छु तपाईँहरू खालि फिनल्यान्डको इन्फर्मेसन जुन हुन्छ, फिनल्यान्डको बारेमा केही रुल्सको बारेमा त्यो भिडियोहरू चाहिँ खतरा हेर्नुहुन्छ होइन। तर त्यसको अलावा हाम्रो डेली लाइफ एनिथिङ एल्स बनायो भने हेर्नुहुन्न खोइ। फिनल्यान्ड आउने तरिका मात्रै जान्ने हो कि फिनल्यान्डमा कसरी बस्छ मान्छेहरू, यहाँको लिभिङ स्टाइल कस्तो छ त्योहरू पनि जान्नुपर्ने हुन्छ नि। सो आज म देखाउँछु तपाईँहरूलाई यहाँ। सो मैले हिजो फेसबुक पोस्टमा देखेको थिएँ कि आज हेलसिन्की डे हो भनेर। अब I don't know Helsinki day कस्तो हुन्छ, के गर्छ भनेर। सो अनि ठ्याक्कै मेरो काम गर्ने ठाउँ पनि सेन्टरको नजिकैमा आज रहेछ। अनि म जाँदैछु, हेर्छु सेन्टरमा के के छ। अनि म आफ्नो काम गरेर त्यसपछि हाम्रो घरको रासन पनि जम्मै सकेको छ, केही पनि छैन, न चामल न आलु प्याज तेल केही पनि छैन। त्यहाँदेखि फेरि जानु पऱ्यो सपिङको लागि। सो आजको भिडियोमा एज अ वर्किङ लाइफ कस्तो हुन्छ भनेर फिनल्यान्डमा त्यो चाहिँ म देखाउन गइरहेको छु होइन। Let's start it.
Hey everyone, namaste and welcome back to my channel. बिहानको 7 बजिसकेको छ अनि म फ्रेस भएर अब कामको लागि निस्कन लागेको। आफ्टर 3 डेज होइन, 3 दिनपछि मजाको घाम लागेको छ। 3 दिनदेखि एकदमै कन्टिन्यू पानी परेको अवस्था थियो, अहिले भने मजाको घाम लागेको छ। अलमोस्ट मेरो टिफिन चाहिँ रेडी भइसकेको छ। यो म कामको बिचमा खान्छु ब्रेक पछि। अनि अहिले भनेको यो एप्पल बनाना अनि चियासँग यो खाएर निस्किन्छु।
अब म रेडी हुँदैछु, मेकअप गर्नु पऱ्यो जानले। सो म रेडी भएर घरदेखि निस्किसकेको छु। अनि अब जाने काम ठाउँमा आएर सेन्टर पनि घुम्ने। आज के रहेछ हेलसिन्की डे स्पेसलमा हेलसिन्कीमा होइन, त्यो म देखाउँछु तपाईँहरूलाई र मेरो वर्क प्लेस नै देखाउँछु। बसदेखि झरिसकेँ, अब ट्राम्पमा जाने। यहाँदेखि ट्राम्पमा 2 स्टप रहेछ अरू। मेरो ठाउँ भन्दा नि मेरो काम गर्ने ठाउँ रहेछ। अब 2 स्टपहरू ट्राम्पमा कति हो, 2 स्टप देखाइरहेछ। अब हब छिटै आओस्, ढिलो भइसक्यो। सो लगभग म आफ्नो वर्क प्लेसनिर पुग्न लाग्यो होइन। म सिटी सेन्टरको देखाउँछु भनेको मेरो ट्राम्प अर्कै बाटोबाट गइहाल्यो अनि म त्यो ठाउँ देखाउनै पाइनँ के आज हुँदो रहेछ भनेर। सो म डाइरेक्टै आफ्नो वर्क प्लेसमा आएँ अनि अब यहाँदेखि काम सकाएर भलो अनि पछि जान्छु। लास्ट थाकिसकेँ काम गरेर। सो मेरो छुट्टी भइसक्यो। Now I'm going to change. यस्तो के लिएर जानुपर्ने अनि बट के भयो भने अहिले भर्खर राजेशको म्यासेज आएको थियो कि एकदम माछा खाने मन हुँदैछ अनि माछा त लेपाभारामा मात्रै पाइन्छ। सो जाउँ लेपाभारा अनि माछा लिएर जाउँ। सो अब सपिङहरू पनि लेपाभारामै गर्ने अनि माछा किन्ने। अनि यहाँदेखि अब म सेन्टरमा छु, यहाँदेखि अब एउटा ट्रेन लिनुपर्छ अनि हामी अनि म लेपाभारा जान्छु। राजेश त अलरेडी लेपाभारा पुगिसकेको छ, अब मेरो पालो जाने। मलाई लाग्छ होला 10-15 मिनटहरू यहाँ पुग्न। सो म हिँड्दा हिँड्दै सेन्टर आइसकेँ अनि ट्रेन स्टेसनको लागि म गइरहेको छु। अनि ट्रेन स्टेसनमा गएर ट्रेनमा जाने लेपाभारा। One stop more, then I'll reach Leppävaara. Leppävaara पुगिसकेँ। अब कस्तो राम्रोसँग सजाएको रहेछ गेटलाई। Now I enter to the Sello. अब कहाँ छ बेबी खोज्नु पर्यो।
सो फाइनली हामी दुईजना काम सकाएर होइन भेटिसक्यौँ होइन।
भेटिसक्यौँ।
अनि हामीले घरदेखि नै प्लानिङ गरेका थियौँ काम सकाएर सँगै भेट्ने, अनि रासनहरू सब सकिरहेछ क्या। अनि सो सपिङ गर्ने अनि त्यसपछि सँगै घर जाने।
तर बिचमा माछाको प्लान बनिहाल्यो, सो त्यसको लागि हामीले लेपाभारा आयो माछा खानालाई।
अनि एक्चुअली भोलि मेरो विकेन्ड भएकोले मलाई आज चाहिँ माछा साछा खाम जस्तो भयो। मेरो चुरा त बिर्सिहालेँ लिनलाई।
ल
माछा लिएँ, एउटा बेकाजीको दालमोट लिएँ, सस्तो रहेछ। अनि अहिले जाँदाखेरि चुरा लिने।
त हुन्छ अहिले चुरा लिइहालौँ।
अनि अहिले हामी चाहिँ यो केएफसीमा छौँ।
अनि तर हामीलाई भोक लागिसकेको थियो बिहानदेखि काम काम गरेर। सो हामी अहिले केएफसीमा छौँ, बर्गर मगाएर एटलिस्ट बर्गर खान अनि घर जाने।
अनि
त्यसपछि अनि अरू पनि के के सामान यहीँ फ्रिजमादेखि लिउँला। अनि त्यसपछि
रासनको के के सामानहरू छन् त्यो लिने, अनि माछा फ्राई गर्दै मस्तले। अनि हिजो सारिकाले दिएको त्यो गिफ्ट आज खान्छ नि त, भोलि विकेन्ड छ मेरो, दिन्छु।
आज खान्छौ? मलाई खाना दिन्छ कि नै?
अनि we are waiting for our turn होइन, वेट गर्दैछौँ।
नाइट म खाँदिनँ।
511 छ। Then
न्यापकिन थिएन।
यो केएफसीदेखि निस्किसक्यो। अब सारिकाले एउटा हाफ प्यान्ट त्यो मन पराएको छ अरे, सो हेर्न गइरहेको छौँ।
सो हामी अब प्रिजमा जाँदैछौँ अनि यहाँ घरको लागि सपिङ गर्ने अनि त्यसपछि घर जाने।
एकदम फास्टमा गर्ने अनि जाने। सारिका एकदम पुरा थाकेको जस्तो फिल भइरहेको छ क्या।
के भएर खायो त तै पनि।
ए फेरि के हुन्छ
यो लेपाभाराको प्रिजमा हो।
अब भोलि विकेन्ड भएकोले आज फ्राइडे हो नि त, अनि अब भोलि यहाँ सटरडे सन्डे दुई दिन अफ नै हुन्छ सबै थोक। त्यो भएर अहिले फेरि यति बिजी हुन्छ है मार्केट यतिखेर होइन, साँझको टाइममा। अनि प्रायः सबै आफ्नो रातिको व्यवस्थामा नै जुटेका हुन्छन् क्या। म त थाकेँ यार, बिहान निस्केको मान्छे है, यत्रो काम सकेर। अनि यहाँ भनेको दुईवटा आइटम मात्र लिन्छु भनेर आएको मान्छे यहाँ यति भइसक्यो, अहिले पनि सपिङ नै गरेर आएको छ हौ कन्टिन्यू। के के गर्ने हो, लिएर आयो।
यस,
ल अब के बाँकी छ?
चामल एन्ड तेल।
ल दुइटा लिएर अनि निस्किहाल्ने।
मैले भनेको थिएँ त गुड्काउनेवाला ट्रली लिएर आउनु त होइन, यो उठाउनेवाला लिएर आउनु भयो। अब बोक्नुपर्छ ठिक्क पारेर। कोही काम गरेर थाक्छ, म सपिङ गरेर थाकिसकेँ। फाइनली फिनल्यान्डमा पनि यस्तो गर्मी हुँदैछ, पसेना पसेना भइसक्यो म त। सो हामीले घरको रासन लगभग धेरै लिइसक्यौँ होइन सबै, तर चामल खाली भएन। चामल यहाँ एकदम अलि महँगो रहेछ क्या, सेम चामल नै।
अनि हामी चामल र तेल लिनको त लागि आएको थियौँ, अनि अलमोस्ट के के लिइहाल्यौँ, कति धेरै भयो त सपिङ होइन।
रासन किन्न आयो भने यस्तै हो, केही न केही थपी नै हालिन्छ।
त्यो चाहिँ हुन्छ।
अनि मेन चामल चाहिँ भएन, चामल चाहिँ अब अर्को दिन किनौँला होइन।
अब कुरा खास म जान्दिनँ, अब घर गएर मस्तले माछा चखना बनाउने हो। अनि अब विकेन्ड हो मेरो त, भोलि पर्सि ए मोज गर्ने हो।
मेरो पनि हो, तिम्रो मात्रै होइन। सो हामी घर आइसक्यौँ। घर आएर फर्स्टमा पानी खाऊँ भनेको।
सो आउने बित्तिकै मैले के पनि गरिनँ, लुगा फालेँ अनि सुरु स्टार्ट गरिसकेको छु माछा फ्राई गर्न। एन्ड this is यो चेस है, रेड वाइन होइन।
Happy weekend.
Happy weekend. युरोपमा यस्तै नै एक्लै एक्लै इन्जोय गर्नुपर्छ क्या है। सो म अब फ्राई गरेर यस्तो मस्त गर्ने खाने हो आज माछा। अब फ्राई हुन थाल्यो, अब पानी हाल्ने हो, पानी हाल्ने अनि लक्क धनियाँ हालिदिने। गिर्जा सिनेमा हलवाला के भेटाएको थिएन।
चलब घूमा तो चलो घूमा।